शैतान जति नै शक्तिशाली, दुस्साहसी र महत्वाकांक्षी भए तापनि हानि पुर्याउने यसको क्षमता जति नै ठूलो भए पनि, मानिसलाई भ्रष्ट र प्रलोभनमा पार्ने त्यसका उपाय जति बृहत भए पनि, मानिसलाई धम्काउने त्यसका चलाकी र युक्ति जति चतुर भए नि, यो जति परिवर्तनीय स्वरूपमा अस्तित्वमा रहे तापनि यसले एउटै जीवित प्राणीलाई सृष्टि गर्न कहिल्यै सकेको छैन। सब थोकको अस्तित्वको लागि व्यवस्था वा नियम निर्माण गर्न सकेको छैन र सजीव होस् वा निर्जीव कुनै वस्तुलाई शासन र नियन्त्रण गर्न सकेको छैन। आकाश र वायुमण्डलमा त्योबाट जन्मेको वा अस्तित्वमा हुने कुनै व्यक्ति वा थोक छैन। त्यसको शासन वा नियन्त्रणमा कुनै व्यक्ति वा थोक छैन। यसको विपरीत त्यो परमेश्वरको प्रभुत्वमा जिउनै पर्छ र त्यसले उहाँका सबै आदेश र आज्ञा पालन गर्नै पर्छ।
उहाँको अनुमति बिना एक थोपा पानी वा एक कण बालुवा पनि छुन सक्दैन। कमिलोलाई समेत हल्लाउन सक्दैन। परमेश्वरले सृष्टि गर्नुभएको मानव जातिलाई छुने कुरा त परै जाओस्। परमेश्वरको नजरमा शैतान पहाडका लिली फूल, आकाशमा उड्ने चराचुरुङ्गी, समुद्रका माछा र पृथ्वीका किराभन्दा सानो छ। सब थोकको बीचमा रहेको त्यसको भूमिका सब थोकको सेवा र मानिसको लागि काम गर्नु अनि उहाँको काम र व्यवस्थापन योजनामा सेवा गर्नु हो। त्यसको प्रकृति जस्तोसुकै दुर्भावनापूर्ण र सार जति नै दुष्ट भए तापनि त्यसले आफ्नो प्रकार्यलाई कर्तव्यनिष्ठ भई पालन गर्न मात्र सक्छ। उहाँको सेवामा रहेर उहाँलाई प्रतिभार दिनु। शैतानको सार र स्थान यही नै हो। त्यसको सार जीवन, शक्ति वा अख्तियारसँग जोडिएको छैन। त्यो परमेश्वरको सेवा गर्ने मेसिन जस्तै परमेश्वरको हातमा खेलिरहेको हुन्छ।